रातभरि पनि उल्टी गर्ने भनेर बाहिर हिँडेको हिँडी थियो। सो उसलाई चाहिँ हस्पिटल लगाउन लागेको छु साथीहरू। दर्द भी होती होगी ना? आज त यति भिड के साथीहरू हस्पिटलमा पनि है। साथीहरू, बस जानेवाला छ के। आइज आइज। पानी आयो साथीहरू, पानी आयो, भिजायो, क्यामेरामै पानी पर्छ मेरो त। रुक रुक, आइज आइज। कस्तो छ मका, मिठो? हिँड। आइज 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 छिटो।
Strum
भिजायो पानीले, ज्वरो आउँछ फेरि।
of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the
साथीहरू, पकौडा लिएर आएको थिएँ मैले चाहिँ फटाफट होइन, टाइम कति मिलेन क्या आज। त्यो पकौडा खाँदैछु है त।
Waves through the breeze, rhythm that mirrors the ocean's.
यहाँ त पानी बितेकै छैन के हो बिहानदेखि। Hello साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ बिहानको 6 बजेको छ। म चाहिँ 6 बजेदेखि भ्लग स्टार्ट गर्दैछु। अनि मेरो बाबुलाई चाहिँ झन् ज्यादा ज्यादा चाप्दै गएको छ साथीहरू। हिजो अलि त्यति थिएन है, अनि रातभरि पनि उल्टी गर्ने भनेर बाहिर हिँडेको हिँडी थियो। सो उसलाई चाहिँ हस्पिटल लगाउन लागेको छु साथीहरू। सो बनिरहनु होला मेरो साथमा, देखाउने छु तपाईँहरूलाई। आजको मौसम पनि त्यस्तै छ साथीहरू, रातभरि पानी परेर है। सो बनिरहनु होला साथीहरू मेरो साथमा है त। आजको मौसम साथीहरू यस्तो छ, रातभरि पानी आएर है, अहिले पनि छाटाङ छिटाङ गरिरहेको छ। छिटो गर, छिटो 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 छिटो, पर पर मजाले गर चारोतर्फ। साथीहरू, हामी चाहिँ हस्पिटल जानु लाग्यो अनि माथि रोडमा जानु लाग्छौँ। यहाँ सिधै शीत छ क्या साथीहरू, लामो लामो घाँस छ है। अनि डन्डा लिएर डिङ्ना लिएर आएको हुने रहेछ साथीहरू शीत झार्नलाई, कपडै भिजाइदिने भयो। यति धेरै शीत छ क्या। सो साथीहरू, हामी चाहिँ रोडमा आयौँ है। 8 बजेको बसमा जानु लाग्यो। अब 8 त बज्नु लाग्छ, कतिखेर आउँछ बस भने। मौसमको हाल फेरि यस्तो छ साथीहरू है। सो साथीहरू, हामी चाहिँ बस पर्खेर बसेको छौँ रोडमा आएर है। अनि बाबु बसेको छ त्यहाँ, बाबु चाहिँ चिसोमा थ्याच्चै बसेको छ साथीहरू। उसलाई चाहिँ हिजोदेखि खाना पनि खाएन नि त, जाँगर पनि लागेन होला, त्यही माथि उल्टी गरिरहेको छ। साथीहरू है, बिमार भएपछि त यस्तो लाग्छ कि बिमार चाहिँ कोही पनि नहोस् जस्तो लाग्छ, तर सबैभन्दा बिमारै चाहिँ आफै भइन्छ। यस्तै त हो साथीहरू। 8 त बज्नेवाला छ, बस कतिखेर आउने हो। उठ बाबु उठ।
Accident.
दर्द भी होती होगी ना? आ गई शायद बस, आ गई बस, आ गई बस। साथीहरू, हामी चाहिँ फाइनली बजार पुग्यौँ। अब चाहिँ हस्पिटल जानु बाँकी छ। बाबुले चाहिँ जुस पिइरहेको छ। कुन छ जुस हो साहिल? अनि यो किनेको छ एउटा, हिजोदेखि केही खाएको थिएन, अहिले खान्छु भनेर किनिदिएको छ साथीहरू, पिइरहेको छ। अनि बस स्ट्यान्डको नजारा हेर्न सक्नुहुन्छ तलतिर होइन। धन्नै पानी ओत्तेको छ, अरे ओत्तेको छ, अरे बितेको छ साथीहरू, नै त भिजाउनु त हामीहरूलाई। पानी आइरहेको थियो है अघि गाडी आउन्जेसम्म, अहिले बितेको छ हल्का। जाम बाबु जाम जाम, ढिलो हुन्छ अहिले, पानी आउँछ। सो साथीहरू, हामी चाहिँ हस्पिटलबाट अब जाँदैछौँ घरतिर होइन। पानी परिरहेको छ। मेरो बाबु चाहिँ अहिले अलि सन्चो छ साथीहरू, मका खाइरहेको छ है। हल्का हल्का पानी आइरहेको छ। अनि आज त यति भिड के साथीहरू हस्पिटलमा पनि है। ठ्याक्कै टाइम भयो, 12 बज्न लागिसकेको छ। अनि बस पनि जानेवाला छ। हामी चाहिँ बस स्ट्यान्ड जाँदैछौँ। आइज आइज छिटो साथीहरू, बस जानेवाला छ के। आइज आइज। मैले चाहिँ दबाई पनि हातमा समातेको छु साथीहरू, एउटा मका किनेको छु है। टाइम पनि नभएर के तल झोला किन्नु पर्ला। आइज आइज। ए पानी आयो साथीहरू, पानी आयो, भिजायो, क्यामेरामै पानी पर्छ मेरो त। रुक रुक गाडी आइज आइज। कस्तो छ मका, मिठो?
हिँड। आइज, आइज, आइज छिटो। भिजायो पानीले, ज्वरो आउँछ फेरि। बोर्ड त लागेको छैन त साहिल? 7536 वही है। अलि अलि एकछिन पर्खी बोर्ड लाग्ने थियो पहिला, होइन? साथीहरू, पकौडा लिएर आएको थिएँ मैले चाहिँ फटाफट, होइन, टाइम कति मिलेन क्या आज। अनि मेरो बाबुले चाहिँ मजाले खाइरहेको छ होइन। हिजोदेखि खाँदैन साथीहरू उसले, हिजो थोरै केही खाए पनि राति उल्टी गरेर सब फालेको थियो। पकौडा खाँदैछु है त। फाल्नु।
Soft strums of the warm
so साथीहरू, हामी चाहिँ आइपुग्यौँ होइन। यहाँ त पानी बित्तिकै छैन के हो बिहानदेखि। तल गरेस् नि। सो साथीहरू, हामी चाहिँ हस्पिटल गएर पनि आयौँ। मेरो बाबु चाहिँ भित्र आराम गरेको छ अहिले। खाना खाएर दबाई खा भनेको, खाना खान्न भन्छ साथीहरू। उसको चाहिँ मुख पनि खराब भयो होला, किनकि हिजोदेखि खाना खाएको छैन, अनि राति उल्टी पनि गरेको साथीहरू, त्यही भएर। अनि यहाँ चाहिँ कन्टिन्यू पानी आएको रहेछ होइन बिहानदेखि। तल त बित्दी नै आउँदै, बित्दी नै आउँदै गरिरहन्थ्यो, यहाँ चाहिँ कन्टिन्यू आइरहेको रहेछ। पछाडि कपडाको हालत हेर्न सक्नुहुन्छ साथीहरू होइन, यति धेरै कपडा धोएर कहिले पो सुक्ने अब, अगाडि झन् कन्टिन्यू पानी छ अरे। सो त्यही हो साथीहरू, मैले चाहिँ खाँदैछु आम। आम लिएर आएको थिएँ मैले 1 किलो। सो आजलाई चाहिँ यति नै साथीहरू, भेटौँला फेरि अर्को भिडियोमा। हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। भेटौँला फेरि अर्को भिडियोमा, अहिलेलाई यति नै, बाई बाई साथीहरू।